नमस्कार, नेपाल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले नेपाल न्युजको स्टुडियोमा ज्योतिषी तथा धार्मिक एवं आध्यात्मिक गुरु दिवाकर पन्तलाई आमन्त्रण गरेका छौँ। उहाँ 12 पुस्तादेखि यो ज्योतिष विज्ञानसँग सम्बन्ध हुनुहुन्छ र उहाँका पुर्ख्यौलीहरूले, उहाँका पुर्खाहरूले पनि यसको अभ्यास गर्दै आउनुभएको थियो र त्यसलाई नै उहाँले पनि अहिले पछ्याइरहनु भएको छ। उहाँ नेपाल ज्योतिष परिषदसँग पनि आबद्ध हुनुहुन्छ। आज हामीले हाम्रो स्टुडियोमा उहाँसँग 2078 साल कस्तो होला त, ज्योतिष विज्ञानका दृष्टिले कसरी त्यसको भविष्यवाणी गर्न सकिएला त आगामी वर्षको भन्ने विषयमा जिज्ञासा राख्नेछौँ। तपाईँलाई नेपाल न्युजमा स्वागत छ।
हस्, धेरै धन्यवाद। नमस्कार।
2078 साल समग्र रूपमा ज्योतिषी विज्ञानको हिसाबबाट कस्तो हुने यहाँले चाहिँ आकलन गर्नुहुन्छ?
हेर्नुहोस्, खास गरी हाम्रो वैदिक ज्योतिषमा ग्रहहरूको प्रभावबाट कुनै पनि वर्ष कस्तो हुनेछ, समय कस्तो हुनेछ भन्ने आकलन गरिन्छ। त्यसमा त्यो वर्ष समग्रभरिमा ग्रहहरूको प्रभाव कुन कुन समयमा कस्तो कस्तो खाले पर्नेछ भनेर भनिन्छ भने अब 2078 साललाई हेर्दाखेरि 2078 सालमा चाहिँ खास गरी वर्षहरूको वर्षफल गणनामा राजा र मन्त्रीको अवस्था के हुन्छ भन्ने कुरालाई निकै प्रधान साथ हेर्नुपर्ने हुन्छ। सामान्यतया 2078 साल सामान्य आँखाले हेर्दा बुधबारबाट सुरु भएको देखिए तापनि हाम्रो ज्योतिषीय म्याथमेटिकल काउन्टिङ अनुसार चाहिँ मङ्गलबार नै आरम्भ हुन्छ। त्यसकारण यस वर्षमा चाहिँ राजाका रूपमा मङ्गल ग्रह र मन्त्रीका रूपमा पनि मङ्गल ग्रह नै रहेको अवस्था छ। भनेदेखि अब संवत्सरलाई पनि निकै महत्त्वपूर्ण तरिकाले हेर्ने गरिन्छ, हेर्नु पर्दछ। यसपटक चाहिँ संवत्सरका रूपमा प्रमादी नामको संवत्सर समाप्त भएर आनन्द नामको संवत्सर आरम्भ हुनुपर्नेमा आनन्द नामको संवत्सर चाहिँ सुरु हुन नपाउँदै त्यो चाहिँ क्षय भएको छ। अब क्षय भएर राक्षस नामको संवत्सर आरम्भ भएको छ। अब यसरी राजा, मन्त्री र संवत्सरको अवस्थालाई हेर्दाखेरि चाहिँ 2078 साल राजनीतिक हिसाबले त्यति सुखद हुने देखिँदैन। राजनीतिक उतार चढावहरू हुने देखिन्छ। शक्ति सङ्घर्ष निकै र राजनीतिक घटनाक्रमहरू 2078 सालमा घट्न पुग्नेछन्। त्यसै गरी यो भनेको अवस्था कस्तो हो भनेदेखि राजनीति भनेको आफैमा त्यो धेरै ठुलो नीतिहरूको पनि नीति भएका कारण राजनीति भनिएको, त्यहाँ शक्तिको सङ्घर्ष हुन्छ र शक्तिको सङ्घर्ष चाहिँ राजा ग्रह, मन्त्री ग्रह, संवत्सरको अवस्था हेर्दाखेरि त्यो शक्ति सङ्घर्ष धेरै कठोरतापूर्वक अगाडि जाने देखिन्छ भनेदेखि र वर्षा जुन मौसम भनौँ, वर्षा भनौँ, आकाशीय वर्षाहरूको अवस्था छ, यो चाहिँ खेतीबाली, प्रदूषण, वातावरणसँग सम्बन्धित कुराहरू हुन्छ। यो चाहिँ असन्तुलित हुने देखिन्छ। त्यसकारण यसपटक मनसुनमा हुने असन्तुलनका कारण बाली उत्पादन, पशु उत्पादनहरूमा क्षय पुग्नेछ। त्यसैगरी अब राजनीतिक विषयलाई लिएर निकै वाद विवाद, तनावहरू उत्पन्न हुन जानेछ। राजनीतिक दल तथा नेताहरूमा एक आपसमा आरोप प्रत्यारोप बढ्नेछ, गाली गलोच बढ्न पुग्नेछ। 78 सालमा विश्वासको कमी हुन्छ। त्यसैगरी बोलीको कुनै भ्यालु हुने छैन, बोली सस्तो हुन्छ। मान्छेले एकदमै चाहिँ जुनसुकै कुरामा पनि कमेन्ट गर्ने, बोल्ने हुँदाखेरि बोलीको भ्यालु चाहिँ 78 सालमा हुँदैन। त्यसै गरी अर्को एउटा अत्यन्त महत्त्वपूर्ण कुरा 78 सालमा देखिएको छ, त्यो के भनेदेखि सत्ता र शक्तिमा पुग्नका लागि चाहिँ जुनसुकै कदम चाल्ने अवस्था चाहिँ ग्रह गोचरहरूले देखाएको छ। भने अर्को अति महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने राजनीतिक शक्ति र सुरक्षा निकायको बिचमा चाहिँ दूरी बढ्नेछ। यहाँ कन्फ्लिक्ट उत्पन्न हुने देखिन्छ 78 सालमा। भने अस्थिरता उत्पन्न हुन जानेछ। अब अविश्वास र राजनीतिक अराजकता हुन्छ 78 सालमा। सिधा सादा मानिसहरूलाई जीवनयापन गर्न निकै कठिन हुनेछ। समाजमा क्रूरता बढ्न पुग्नेछ, हिंसात्मक र आपराधिक घटनाहरू बढ्न पुग्नेछन्। आगोको भय रहन्छ, आगलागी जस्ता घटनाक्रमहरू 78 सालमा बढ्न पुग्नेछन् भनेदेखि अब व्यावसायिक गतिविधिमा केही सुधार आउँछ तर पूर्ण चलायमान हुँदैन। पेसागत अस्थिरता बढ्छ है 78 सालमा, अझै अस्थिरता बढ्ने देखिन्छ। भने उपभोग्य वस्तुको सामानहरूको अस्वाभाविक मूल्य वृद्धि हुने देखिएको छ। र सकारात्मक पक्ष भन्नाले चाहिँ सूचना प्रविधि र विज्ञान प्रविधिमा आधारित क्षेत्रहरू चाहिँ सक्रिय रहन्छ, त्योसँग सम्बन्धित व्यवसाय चाहिँ फस्टाउँछ। भने अब अर्को एउटा कुरा छ, सर्वसाधारणको जीवनमा पारिवारिक दबाव चाहिँ आर्थिक कारणले उत्पन्न हुनेछ। परिवार परिवारमा आर्थिक दबाव, मेन्टल स्ट्रेस एकदम हाई हुने देखिन्छ 78 सालमा भनेदेखि अर्को कुरा के छ भन्न भन्नुहुन्छ भनेदेखि मानिसहरूले जनाउने अथवा विभिन्न उच्च पदस्थ व्यक्तिहरूले गर्ने प्रतिबद्धताहरू हुन्छन्, तिनीहरू चाहिँ पुरा हुनेतर्फ जाने छैनन्। अब अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने जुन 77 साल हाम्रो अन्तर्राष्ट्रिय रूपमा नै नेपालमा पनि जुन सङ्क्रामक रोग कोभिड-19 को कारण बित्यो, यो अब कन्ट्रोल होला कि नहोला 78मा भन्ने जाँदाखेरि 78को सुरुमा यो फेरि बढ्नेछ भने साउन भदौ पछाडि लागे पछाडि फेरि यो नियन्त्रित हुनेछ, तर यो पूर्णतया नियन्त्रित हुँदैन। त्यसकारण 78 सालभरि हामीले योसँग जुझ्ने र सावधानी अपनाउने मेन्टालिटी, आनी बानी व्यवहारमा चाहिँ निरन्तरता र अझ बढी सावधानी अपनाउनै पर्ने देखिन्छ। समग्रमा भन्नुपर्दाखेरि 2078 साल यस्तो अवस्थामा बित्नेछ नेपालको हकमा।
आर्थिक रूपमा कस्तो होला यो वर्ष?
अब आर्थिक रूपमा जाँदाखेरि चाहिँ कस्तो देखिन्छ भनेर भन्नुहुन्छ भन्दाखेरि आर्थिक रूपमा हामी यो कस्तो रहनेछ भनेर हेऱ्यौँ भनेदेखि 2078 साल 77 साल कठिनमा नै बित्यो भने 2078 साल कस्तो होला भनेर हेर्दाखेरि अब 78 सालमा व्यवस्थापकीय कमजोरीहरू देखा पर्नेछन्, वाणिज्यमा सुधार आउँदैन, अर्थात् कमर्सियल एक्टिभिटिजहरूमा सुधार आउँदैन, आयात निर्यातमा कठिनाइ नै छ र राजनीति अस्थिर हुने भएका कारण नेपालको हकमा चाहिँ राजनीतिको सिधा प्रभाव सबै क्षेत्रमा पर्छ, सबैभन्दा बढी प्रभाव आर्थिक क्षेत्रमा पर्छ। त्यसकारण राजनीति अस्थिर हुने भएकाले आर्थिक क्षेत्र सन्तुलित स्थिर हुनको लागि भूमिका खेल्ने छैन, त्यसको सिधा प्रभाव अर्थतन्त्रमा पर्छ भनेदेखि अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मनसुनमा हुने असन्तुलनका कारण नेपाल कृषि प्रधान देश अझै भनिन्छ, धानको उत्पादन कस्तो रहन्छ त्यसको जिडिपीमा ठुलो कन्ट्रिब्युसन छ। यो मनसुनमा हुने असन्तुलनका कारण खेती उत्पादनमा कमी आउँछ, त्यसले गर्दाखेरि अब यसको जिडिपीमा असर पर्ने देखिन्छ, कम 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 हुन पुग्छ। अर्थात् त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो मूल्य वृद्धि हुन पुग्नेछ है, उपभोग्य वस्तुहरू लगायत सामानहरूमा मूल्य वृद्धि हुन्छ, सूचना प्रविधिका क्षेत्रहरू चाहिँ चलायमान हुन पुग्छ भने औषधि, कपडा, ठेक्कापट्टा, घर जग्गा जस्ता क्षेत्रमा चाहिँ सुधार देखिन्छ। त्यसै गरी पेट्रोलियम पदार्थ, विषादीको कारोबार, केमिकल्सहरूको कारोबार, श्रम आदि क्षेत्रहरू चाहिँ निर्माणका क्षेत्रहरूमा चाहिँ तीव्रता आउँछ। यो चाहिँ सकारात्मक देखिएको छ। पत्रकारितामा विश्वसनीयताको कमी आउँछ, सर्वसाधारणले पत्रकारिता क्षेत्रप्रति विश्वसनीयता कम हुन्छ, यो पनि एउटा महत्त्वपूर्ण पक्ष छ। त्यसै गरी धन सम्पत्ति तथा वित्तीय अवस्थालाई लिएर चाहिँ सर्वसाधारणको जीवनमा निकै दबाव उत्पन्न हुन्छ, जीवनयापन गर्न कठिनाई उत्पन्न हुनेछ। अनि यो त्यसै गरी आयात निर्यात र हवाई उड्डयन क्षेत्र अझै सङ्कुचित अवस्थाबाट गुज्रन्छ 78 सालमा। अब सेयर बजारको चर्चा गरौँ अलिकति। सेयर बजार चलायमान रहन्छ, यसको वृद्धि केही चाहिँ अहिले जुन उच्चतम वृद्धि 77 सालमा देखिएको छ यो निरन्तरता हुँदैन 78मा, यो डाउन साइजिङतर्फ जान्छ 78मा भनेदेखि अलि क्यालकुलेटिभ एनालाइसिस नगरिकन चाहिँ लगानी गर्नेहरूले 78 सालमा सेयर बजारमा गुमाउनेछन् भनेदेखि अब अर्को सर्वसाधारणमा चाहिँ स्वास्थ्य समस्या बढ्न जान्छ, त्यसले गर्दा अस्पतालका खर्चहरू बढ्न पुग्नेछन्। मानिसको आम्दानीको विषयमा चाहिँ जति मान्छेले म कमाउला एउटा महत्त्वाकांक्षा हुन्छ आम्दानी, त्यो पुरा हुँदैन, ढिला गरी प्राप्त हुन्छ। त्यसकारण म सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि यो 78 सालमा ठिक्क लक्ष्य राख्नुहोस्, ठिक्क महत्त्वाकांक्षा राख्नुहोस्, अति धेरै महत्त्वाकांक्षा खास गरी आम्दानी आर्थिक कुरामा धेरै नराख्नुहोस्, जसले गर्दा दबाव नपरोस् भने। अर्को गाडी, सवारी साधन, भोगविलासजन्य क्षेत्रहरूको कारोबार अपेक्षाकृत बढ्न सक्दैन। त्यसै गरी डान्सका क्षेत्रहरू, डान्स बार, मदिराजन्य कारोबारहरूको चलायमान यो पूर्ण रूपमा हुन सक्दैन। पर्यटन क्षेत्रमा केही सुधार चाहिँ देखिन्छ, तर नेपालमा पर्यटन क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र हो। पर्यटन क्षेत्र पनि पूर्णतया, हवाई उड्डयन क्षेत्र पनि पूर्णतया 78 सालमा सञ्चालनमा आउँदैन। केही चलायमान अहिले 77 भन्दा केही यसको मात्रा चाहिँ बढ्छ। त्यसकारण सोही अनुसार व्यवस्थापकीय योजनाहरू बनाउनु भएदेखि राम्रो हुन्छ।
यो प्राकृतिक प्रकोपहरू यस्ता किसिमका चाहिँ जुन प्रकृतिबाट हुन सक्ने प्रकोपको अवस्था के छ आगामी वर्षमा?
हो, अब प्राकृतिक प्रकोपलाई हामीले ध्यान दियौँ र फरकास्ट गऱ्यौँ भने चाहिँ अहिले 77मा हजुर हामी कुरा गर्दै गर्दा पनि मौसम राम्रो भइराखेको छैन, प्रदूषण छ। काठमाडौँ भ्याली लगायत देशका प्रमुख प्रमुख सहर र ग्रामीण भेगहरू पनि 78मा पनि यो क्रम जारी रहनेछ। अर्थात् यो प्रदूषण को मात्रा 78मा रहनेछ। त्यसरी आगलागीको डर 78 सालमा धेरै छ, आगलागीका घटनाक्रमहरू बढ्नेछन्। त्यसै गरी यो बाढी पहिरो, प्रकृतिजन्य जुन पानीमा आधारित पहिरोजन्य जुन चाहिँ प्रकोपहरू छ यसको मात्रा बढ्ने देखिन्छ। सङ्क्रामक रोगको अवस्था जुन प्राकृतिक प्रकोप तीन प्रकारका प्रकोपहरू हुन्छन्, त्यसलाई हामीले प्राकृतिक प्रकोपमा को रूपमा हेऱ्यौँ भनेदेखि त्यो प्रकृतिजन्य तरिकाले सङ्क्रमणहरू पनि फैलिने पनि हुन्छन्, त्यसको पनि प्रकोप यसमा देखिएको छ भनेदेखि अर्को महत्त्वपूर्ण कुरा के छ भनेर भन्नुहुन्छ भनेदेखि यो हिमाल र हिमालसँग सम्बन्धित कुराहरू छ नि, खास गरी अहिलेको यो आधुनिक भाषामा बोलौँ भनेदेखि यो क्लाइमेट चेन्जका कारण जुन हिउँ पग्लने, कार्बन डाइअक्साइडको मात्रा, कार्बन मोनोअक्साइडको मात्रा बढ्ने क्रम 78मा पनि जारी रहनेछ। हिमालको सुरक्षाको विषय बडो संवेदनशील नै देखिन्छ 78 सालमा। त्यसकारण यसमा यो हामी प्राकृतिक क्षेत्रको वकालत गर्ने, त्यसै गरी वातावरणको क्षेत्रमा वकालत गर्नेहरूले निकै संवेदनशील भएर आवाज उठाउनु पर्नेछ र नीति निर्माण तहमा रहनेहरूले पनि यो दिगो विकासको कुरालाई 78मा ध्यान दिनुपर्छ। नभए यो प्राकृतिक प्रकोप खास गरी हिमाली क्षेत्रको संरक्षण चाहिँ चुनौतीपूर्ण देखिन्छ।
व्यक्तिगत कुरा गर्दाखेरि यसपालि कुन राशिका व्यक्तिहरूको लागि राम्रो छ र कुन राशिको व्यक्तिहरूको लागि अफाप छ, त्यसको बारेमा केही जानकारी गराइदिनुहोस्।
अब राशि अनुसार छोटोमा म सरसर्ती व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, वैदिक ज्योतिष अनुसार 12वटा राशि हुन्छन् र यसकै प्रभाव वेस्टर्न ज्योतिषमा पनि त्यही छ। वेस्टर्न एस्ट्रोलोजीमा पनि 12वटै राशि हो, चाइनिज ज्योतिष छ, त्यहाँ पनि यही नै क्रमहरू हुन्छ जुन चाहिँ हाम्रो वैदिक ज्योतिषबाट प्रत्यक्ष रूपमा प्रभावित भएर तयार भएका हुन्। अब मेष राशिका लागि 2078 साल शुभ रहन्छ। यस राशिका व्यक्तिहरूमा यस वर्ष आत्मबल चाहिँ उच्च हुन पुग्छ, नेतृत्वदायी खुबी र क्षमतामा वृद्धि हुन्छ, पेशागत जीवनमा स्थिरता उत्पन्न हुनेछ, मान सम्मान प्राप्त हुन्छ भने आम्दानीका अवसरहरू विस्तार हुन्छन्। त्यसै गरी भाग्यको साथ छ, त्यसले गर्दा आम्दानीमा चाहिँ यो राखिएका सपनाहरू केही हदसम्म पुरा गर्न यसले मद्दत पुर्याउँछ। यात्रामा बनाइएका योजनाहरू चाहिँ कमजोर हुन्छन् है। छालाजन्य समस्याले मेष राशिका मानिसहरूलाई सताउनेछ, सतर्क रहनुपर्नेछ। त्यसै गरी तल्लो पेट र गुद्वार एनससँग सम्बन्धित समस्याहरू 78 सालमा मेष राशिका मानिसहरूलाई प्रभावित पार्नेछ। बोली कडा हुन्छ है, त्यसकारण बोलीलाई नरम बनाउने प्रयास गर्नुहोस् है मेष राशिका मान्छेहरूले। भनेदेखि बोलीले नरमपना ल्याउन सक्नुभयो भनेदेखि चाहिँ अब यसले बोलीको प्रभावलाई चाहिँ बिग्रिन दिने छैन। वृष राशिका मानिसहरूलाई मनोबलमा व्यापक सुधार ल्याउँछ। रिस निकै कडा हुन्छ है यो राशिका व्यक्तिहरूलाई। रिस नियन्त्रण गरौँ, रिस खा आफू बुद्धि खा अरू भन्छ, त्यसकारण रिसलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोस्। आम्दानीको क्षेत्रमा सोचे जस्तो वृद्धि अलि हुँदैन, ठिक त्यसकारण ठिक्क महत्त्वाकांक्षा र सपनालाई चाहिँ ध्यान दिनुहोला। मूत्रनली, गुद्वार, एनससँग सम्बन्धित समस्या, तल्लो पेटसँग सम्बन्धित स्त्रीहरूको हकमा प्रसुतिसँग सम्बन्धित पनि हो, यो ख्याल गर्नुहोला। विदेश यात्रातर्फको सम्भावना अलि फराकिलो बन्छ वृष राशिका व्यक्तिहरूलाई। भाग्यको साथ रहनाले आँटेका कामहरू र पेसा व्यवसायमा सफलता प्राप्त हुनेछ। अब केही ढिला गरी हुन्छ, पदोन्नति हुने र पेसामा मूल्याङ्कन हुने क्रम छ भनेदेखि बोलीको प्रभावले आम्दानीमा ह्रास ल्याउँछ, त्यसकारण बोलीलाई विचार गर्नुहोस्। मिथुन राशिका व्यक्तिहरूलाई चाहिँ आम्दानीमा हल्का केही वृद्धि गर्छ, त्यसैगरी जति आम्दानीमा वृद्धि गर्छ खर्चको मात्रा पनि मिथुन राशिको बढ्न पुग्छ 78 सालमा। खास गरी अस्पताल जन्य खर्चहरू जुन बाध्यात्मक खर्चहरू हुन् त्यो चाहिँ बढ्न पुग्नेछ। पेसागत जीवनमा नसोचेका समस्याहरू आउँछन् है, त्यसकारण अलि पेसागत जीवनमा आफ्ना हाकिमहरू, आफूभन्दा माथिका व्यक्ति अथवा आफूभन्दा जुनियरहरूसँग अलि विचार गरेर सम्बन्धहरू धैर्यतापूर्वक राख्ने प्रयास गर्नुहोला। धेरै तर्क वितर्कमा नजानुहोला। जीवनसाथीको साथ लिएर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ यस्ता समस्याहरूसँग जुझ्ने चाहिँ तागत प्राप्त हुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई पढ्न, अध्ययन अध्यापनमा त्यति मन लाग्दैन। अनुसन्धान, अन्तर्राष्ट्रिय सम्बन्ध जसलाई इन्टरनेसनल रिलेसन भनिन्छ तथा रिसर्चसँग सम्बन्धित अध्ययन गरेका विद्यार्थीहरूको हकमा चाहिँ अलिक सकारात्मकै छ। पेसागत जीवनमा नेतृत्वदायी भूमिकातर्फ जिम्मेवारी प्राप्त हुन्छ। धन धान्य र पुर्ख्यौली सम्पत्तिको उपयुक्त परिचालन गर्न सकेमा उन्नति हुने देखिन्छ। त्यसै गरी कर्मको मात्रा बढाए अनुसार भाग्यको साथ अलि छैन।
तर भाग्यको साथ नभएका कारण कामहरू अलि पुरा हुँदैनन्, तर काम गर्न छोड्नु भएन है। यो म अनुरोध गर्न चाहन्छु, निराश नभइकन कर्मको मात्रा चाहिँ अगाडि बढाउनु पर्नेछ। सन्तान सुखमा कमी आउने भएकाले यस राशिका व्यक्तिहरूले चाहिँ आफ्नो सन्तानहरूको गतिविधि, कार्यव्यवहारहरू कस्तो छ अलिक क्लोजली हेर्ने गर्नुहोला। भित्री बुद्धि र इच्छा शक्तिका आधारमा आम्दानीमा चाहिँ केही वृद्धि हुन्छ। सिंह राशिका व्यक्तिहरूलाई माथिल्लो पेट, छाती तथा स्तनसँग सम्बन्धित विषयमा संवेदनशील हुनुपर्नेछ। भाग्यको साथ रहनाले कर्म र पेसाको जीवनमा केही उन्नति हुन्छ, मान सम्मान प्राप्त हुन्छ। दाम्पत्य जीवनमा केही शिथिलता आउँछ है, त्यसकारण आफ्नो दम्पतिको बिचमा वाद विवाद कम गर्नुहोस्। मुखमा पानी हाल्नुहोस् है, एकजनाले भनेको चाहिँ वाद विवाद हुन खोज्यो भनेदेखि चुप्प लाग्नुहोस्। मुखमा पानी हाल्ने कथा यहाँले सुन्नुभएको छ कि छैन, यो अपनाउनु होला कृपया। वाणीमा प्रभावकारिता कम हुन पुग्दछ, त्यसकारण धेरै बोल्ने, धेरै तर्क वितर्कमा जान खोज्नुभयो भने त्यसले नोक्सान पुर्याउनेछ, आर्थिक नोक्सानी। त्यही भएर ठिक्क बोल्ने प्रयास गर्नुहोला। कन्या राशिका व्यक्तिहरूलाई सम्पत्तिको सम्बन्धमा चाहिँ नसोचिएका समस्याहरू आउँछन्, तिक्तता बढ्छ, यसमा ख्याल गर्नुहोस्। घर, घडेरी, गाडी जस्ता सम्पत्तिका बारेमा चाहिँ वाद विवाद उत्पन्न हुने देखिन्छ, त्यसकारण यसमा सतर्कताको आवश्यकता छ। खास गरी पढाइ विज्ञानमा आधारित पढाइ, सामाजिक विज्ञान, सोसल साइन्स पढ्ने विद्यार्थीहरूले सफलता प्राप्त गर्नेछन्। आम्दानीको प्रयोग गलत ठाउँमा हुन सक्ने देखिएको छ यस राशिका व्यक्तिहरूलाई, त्यसकारण इन्भेस्टमेन्ट गर्दाखेरि अलिक ख्याल गरेर इन्भेस्टमेन्टमा जानुपर्नेछ। धन सम्पत्तिको नोक्सानीको चुनौती देखिएको छ, त्यसकारण अलिकति क्यालकुलेटिभ हुने प्रयास गर्नुहोला। तुला राशिका व्यक्तिहरूको लागि आफ्नो बोलीले गर्दा वाद विवादमा फसाइदिनेछ, त्यसकारण बोलीलाई संयम अपनाउनु, शत्रु वृद्धि हुन जान्छन्। अनि त्यसै गरी मुद्दा मामिलाहरू छन् नि, जुन चलिराखेका वाद विवाद मुद्दा मामिलामा आफू कमजोर हुने स्थिति देखा परेको छ। घर, घडेरी तथा वाहन सुख भने प्राप्त हुन्छ। जीवनसाथीको साथका कारण आम्दानीमा बढोत्तरी हुन पुग्नेछ। त्यसै गरी जीवनसाथी कतिपय कुराहरूमा चाहिँ आफ्नो श्रीमान भए श्रीमतीलाई, श्रीमती भए श्रीमानलाई नेतृत्वदायी क्रममा अगाडि बढाइदियो भने फाइदा हुन पुग्छ। अनुहार, आँखा र दाँत सम्बन्धी चोटपटक लाग्न सक्ने खतरा छ, सतर्क रहनुहोस्। शरीरमा आलस्यता र कमजोरी उत्पन्न हुन जानेछ। आवश्यकता परेको हकमा मेडिकल हेल्प पनि लिनुहोला है। यस राशिका व्यक्तिहरूले। वृश्चिक राशिका व्यक्तिहरूलाई जीवन जगत प्रति हेर्ने दृष्टिकोणमा अलि नकारात्मक भावना आउनेछ है, त्यसकारण योग प्राणायामहरूमा ख्याल ध्यान दिइदिनुहोस्, यो अपनाउनुहोस्, जसले गर्दा व्यक्तिलाई सकारात्मक दृष्टिकोण चाहिँ विकास हुन्छ। मेहनत र पराक्रमी भावमा भने विकास हुन्छ। अध्ययन अध्यापनमा मन त्यति लाग्दैन। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुने भएकाले साह्रै निराश हुनुपर्ने अवस्था चाहिँ छैन है। आफ्नो धन सम्पत्ति भित्री बुद्धिका कारण केही सुखका क्षणहरू आउँछन्। तल्लो पेट, गुदद्वार, एनससँग सम्बन्धित विषयमा सतर्क रहनुहोस्। नियमित सुत्ने, उठ्ने, खानपानमा ध्यान दिनुहोला। पानी राम्रोसँग खाने प्रयास गर्नुहोस्, जसले गर्दा यी कुराहरूबाट बच्न सकिन्छ। अब मुख्य कुरा यस राशिका व्यक्तिहरूलाई चाहिँ आफ्नो भाग्यले कहिलेकाहीँ साथ दिएको जस्तो, कहिलेकाहीँ भाग्यले साथ नदिएको जस्तो अनुभूत भइरहन्छ। त्यसकारण यसलाई चाहिँ मैले अघि भनेको जस्तो प्राणायाममा ध्यान दिनुभयो भनेदेखि, योग अभ्यासहरूमा ध्यान दिइदिनु भयो भनेदेखि यो क्रम पनि आफूलाई भाग्यले साथ दिएको जस्तो अनुभूति हुँदै जान्छ। धनु राशिका व्यक्तिहरूको लागि पारिवारिक जीवनमा मिठास उत्पन्न हुनेछ। बोली अलिक कडापना आउने हुनाले अलि नरमपना ल्याउन सक्नुभयो भने सबैको मन जित्न सक्नुहुनेछ। छोटो छोटो यात्रा गर्ने अवसरहरू आउनेछन्। छाती, स्तन र मुटु सम्बन्धी विषयमा अलि सतर्क हुनुपर्नेछ। इन्जिनियरिङ, राजनीतिशास्त्र, व्यवस्थापन विषयमा अध्ययन गरेका विद्यार्थीहरूलाई सफलता प्राप्त हुनेछ। अन्य अध्ययन गरिरहेका विद्यार्थीको हकमा यो वर्ष औसत रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा विकास हुनेछ। अब मकर राशिका व्यक्तित्वहरूलाई व्यक्तित्वको निखारता आउनेछ, अर्थात् बोल्ड पर्सनालिटी हुनेछ, तर रिस बढी हुन्छ है हजुर, रिस नियन्त्रण गर्नेतर्फ जानुहोला। आम्दानीमा वृद्धि हुनेछ। विज्ञान प्रविधि, सूचना प्रविधिको क्षेत्रमा संलग्न भएकाहरूको हकमा कमाईमा आम्दानी हुनेछ। मेहनत र पराक्रमी स्वभावमा केही शिथिलता आउँछ भनेदेखि अर्को आंशिक सुखहरू प्राप्त हुन्छन्, तर त्यो अलिक टिकाउ हुँदैन है। टिकाउ कसरी बनाउन सकिएला त्यसमा प्रयास गरौँ। कुम्भ राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनमा तनाव आउँछ। राम्रै भन्न खोजे तापनि आफ्नो नाता, कुटुम्ब, परिवारहरूमा चाहिँ त्यो आफूले भन्न खोजेका कुराहरूप्रति नकारात्मक दृष्टिकोण हुन्छ। त्यसकारण अलिक मिलाएर बोल्ने, मिलाएर त्यो कुरालाई सबै बुझाउने गरी भन्ने प्रयास गर्नुहोला। आफ्नो नाता, कुटुम्ब, परिवारका सदस्यहरूलाई ज्ञानको भावमा वृद्धि हुन्छ भने धन सम्पत्ति महत्त्वाकांक्षाको उचित संयोजन गर्न सकेमा चाहिँ सफलता मिल्ने देखिन्छ। व्यक्तित्वमा निखार आउनेछ, बोल्ड पर्सनालिटी हुनेछ। मीन राशि, अब मीन राशिका व्यक्तिहरूलाई चाहिँ निर्णय क्षमतामा अन्यलता हुन्छ। डिसिजन मेकिङ प्रोसेसमा चाहिँ धेरै कन्फ्युजन हुन्छ। मान्छे चाहिँ दुविधात्मक व्यक्तित्व, खै कहिले एउटा कुरा भन्न खोजे जस्तो, अहिले अर्को कुरा भन्न खोजेको जस्तो, त्यो थिङ्किङ सिफ्टिङ चाहिँ एकदम हाई हुन्छ। यसमा ख्याल गर्नुहोस्। आम्दानी सोचे जस्तो हुँदैन, त्यसकारण निराश नभइकन आशावादी ढङ्गबाट मेहनत गरिरहने प्रयास गर्नुहोला। बोलीमा अलिक कडापन हुन्छ, जसका कारण पारिवारिक द्वन्द्व चर्किन पुग्छ है हजुर। त्यसकारण बोलीलाई नरम बनाउने प्रयास गरौँ। धर्म संस्कृतिप्रति कहिले विश्वास भएको जस्तो र त तुरुन्तै धर्म संस्कृतिप्रति विश्वास नभएको जस्तो देखिन्छ। पेसागत सिलसिलामा देश विदेश अथवा यात्रा गर्ने सोच चाहिँ नि आउँछ र त्योतर्फ केही प्राप्तिहरू हुनेछन्। यसरी 12वटा राशिको लागि चाहिँ 2078 साल यस्तो रहनेछ।
यसका साथसाथै आजको यो कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुनेछु। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।